काम के गर्ने हो, जङ्गल जाने, दाउरा ल्याउने, त्यही बेच्ने, झिल्लीमा चामल ल्याउने, खाने।
रुँदा रुँदै लाइसके हर खाना खुलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो। न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, बाबा तिमी कहाँ गई बसेछौ, के कसैको मायामा फसेछौ यो जुनेली रात।
अब घर परिवारमा के गर्ने, धेरै समस्या छ। खाउने घाँस छैन, बसाउने बास छैन। अब के गर्ने हो, जमिन छैन, जग्गा छैन, उ गर्ने कमाउने मान्छे छैन।
के के गर्ने इच्छा छ बताइदिनुहोस्।
भाइ बहिनीलाई पढाउने, घर बनाउने। सिरैको सिउँदोमा सिन्दुर छैन, बिचारीको बिहे पनि नभएको होइन, सिरैको सिउँदोमा सिन्दुर छैन, बिचारीको बिहे पनि नभएको होइन, लौ चेली सिन्दुर लाउनीको पार हृदयको घाउ, चौबन्दीमा पटुके बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
नमस्कार, इनसाइडर मिडियामा यहाँहरूलाई स्वागत छ। पछिल्लो समय राम्रो गीत गाएर चर्चामा आएकी पुजा बहिनीको घरमा आइपुगेको छु आज म। उनी के कसरी बसेकी छन्, घरको अवस्था के कस्तो छ, परिवारमा को को हुनुहुन्छ, यो कुराहरू देखाउनको लागि आज म उनकै घर कैलाली स्थित लम्की भन्ने ठाउँमा आइपुगेको छु। यो ब्याकग्राउन्डमा पुजा बहिनीको घर रहेको छ। यो देखिएको दृश्य केही छिनमा म उनको फ्यामिली, मम्मी, भाइ बहिना र उनीसँग कुरा गर्नेछु। अब भने म घरको केही दृश्यहरू तपाईँहरूलाई देखाउन गइरहेको छु र बाँकी केही कुराकानी जारी राख्नेछु। स्वागत छ यहाँहरू सबैजनालाई र मेरो नमस्कार पनि छ आमालाई।
नमस्कार।
पुजा बहिनीको एकदमै राम्रो स्वर रहेछ, त्यसै कारणले हामी तपाईँको घरमा आइपुगेका छौँ। कहिलेबाट गीत गाउन थालेको हजुरले बताइदिनुहोस् न।
यसले 4 वर्षमा छ।
4 वर्ष।
हजुर।
घरमा को को हुनुहुन्छ? यहाँ भएको फ्यामिली त आज मैले देखिहालेँ, 3जना छोरी 1जना छोरा हो।
हजुर।
हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ कि अत्तो पत्तै नै।
हराउनु भएको?
नै हराउनु भएको अहिले 5 साल भएको, घर आउनै भएको छैन। नै।
5 वर्ष भयो हराएको। श्रीमान हराउनु भएको भन्नाले के कसरी हराउनु भयो अलिकति बताइदिनुहोस् न।
इन्डिया जान्छु भने घरबाट जानुभयो, फेरि आउँदै आउनु भएन, फोन पनि गर्नु भएन, केही गर्नु भएन, सम्पर्कै नभएर जानुभयो।
यहाँबाट चाहिँ इन्डिया जान्छु भनेर जानुभएको 5 वर्ष अगाडि।
हजुर।
बहिनीले बुवालाई गीतमा राखेर, गीतका शब्दहरूमा राखेर गीत एउटा बनाएको रहेछन्, कहिले बनाइन्?
यो भर्खरै हो। हजुर।
पहिलेदेखि राम्रो गाउँथिन्?
पहिल्यैबाट यसो राम्रै गाइन्थ्यो।
काम चाहिँ के गर्नुहुन्छ तपाईँले?
काम के गर्ने हो, जङ्गल जाने, दाउरा ल्याउने, त्यही बेच्ने, झिल्लीमा चामल ल्याउने, खाने।
यति धेरै परिवार रहेछन्, 4जना छोराछोरी रहेछन्, कसरी पाल्नुभएको छ?
त्यही दुई बार दाउरा लिने, बजार बेच्ने, झिल्लीमा चामल ल्याउने, खाने।
स्कुल पढ्नुहुन्छ, कति कतिमा पढ्नुहुन्छ? तपाईँको नाम के पर्यो?
अनिता देवकोटा।
अनिता देवकोटा। उहाँको नाम?
रमिता देवकोटा।
रमिता देवकोटा। जेठी चाहिँ तपाईँ हो, माइली चाहिँ तपाईँ है? पुजा देवकोटा गीत गाउने नाम। गीत चाहिँ 4 वर्षदेखि गाएको अरे, स्टार्ट गरेको अरे हो? राम्रो गीत गाउँछु भनेर कसले भनेको थियो सुरुमा? कसरी थाहा पाउनुभयो म आफूले राम्रो गीत गाउन सक्छु भनेर? कसले भनेको थियो तपाईँले त यस्तो राम्रो गीत गाउनुहुन्छ भनेर? साथीभाइले, स्कुलका सरहरूले अथवा मम्मीले?
मम्मीले।
मम्मीले भन्नुभएको थियो? पक्कै पनि दर्शकहरूको अपेक्षा हुनसक्छ पुजा देवकोटाले राम्रो गीत गाउनुहुन्छ भनिसकेपछि एउटा गीत सुनाइदिनुहोस् न।
रुँदा रुँदै लाइसके हर खाना खुलामा क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
आहा, कति राम्रो स्वर, साँच्चीकै सुने भन्दा पनि अझ राम्रो स्वर रहेछ। मम्मीलाई दुःख लाग्ने थिएन छोरीको यस्तो राम्रो स्वर बाहिर ल्याउनै पाएन, आर्थिक अवस्थाले गर्दा समस्या भयो, नराम्रो कतिको लाग्थ्यो?
नराम्रो लाग्थ्यो, सबैले गर्ने, सबैले मिलाएर यसको गरिदिएपछि धन्यवाद भनेर गरेको छ।
अहिले चाहिँ अब केही होला कि भन्ने आश छ?
अहिले केही होला कि भन्ने आशले सबैलाई धन्यवाद भनेर दिन्छ भन्न चाहन्छु।
श्रीमानको कतिको याद आउँछ? श्रीमान नहुँदाखेरि कसरी आर्थिक अवस्था जुटाउनु भएको छ, छोराछोरी पाल्नु भएको छ?
अब यता आएर के गर्ने हो त, उहाँले याद गर्नु भएन, हामीले याद गरेर के गर्ने त।
अब आउनु होला फर्केर भन्ने कतिको आश छ?
अब आश त छ, आउनुहुन्छ कि आउनुहुन्न अब केही थाहा छैन।
अब छोरी गायिका बन्न सक्छिन्, भोलि गएर बन्लिन् के गर्लान्, कतिको मनमा हुन्छ नि मेरी छोरी गायिका बन्छौ भन्ने, त्यस्तो कहिलेकाहीँ मनमा त्यस्तो सिर्जना भयो?
पहिल्यैबाट हो गायककार बन्छ छोरी भनेर भने हाम्रो अब आर्थिकै छैन भनेदेखि त्यत्तिकै नाजुक भएर बस्नु पर्यो भनेर त्यत्तिकै बसेका थियौँ। अहिले अब हजुरहरूको आशीर्वादले धन्यवाद छ सबैलाई भन्ने छ।
छोराछोरीले कति कतिमा पढ्नुहुन्छ? छोरो त सानै हुनुहुँदो रहेछ।
जेठी चाहिँ 9मा पढ्छे, ऊ माइली 1मा, कान्छी एलकेजीमा, बाबुलाई हालेको छैन।
बाबु जन्मिने बित्तिकै श्रीमान जानुभएको?
हजुर, पेटमै थियो जानुभएको।
पहिला के कस्तो थियो बानी बेहोरा र श्रीमानको छोडेर जानुभयो?
बानी बेहोरा त्यस्तै, जाँड खाने मात्तिने रोडमा पहिल्यैबाट। त्यहाँपछि अब पछि लास्ट निजरकै गइजानु भयो आनन्दै।
दुःख दिनुहुन्थ्यो घरमा पनि?
घरमा पनि दुःखै दिने, पहिल्यैबाट सानैबाट दुःखै दिए पायौँ, अब के गर्ने।
तपाईँको बहिनी है पुजा देवकोटा, गीत कस्तो राम्रो गाउने रहेछन् बहिनीले। स्कुलमा कुराकानी हुन्छ? एउटै स्कुल पढ्नुहुन्छ हो? कुराकानी हुन्छ बहिनीले राम्रो गीत गाउनुहुन्छ भन्ने? के भन्ने गर्छन् साथीहरू?
तेरो बहिनी यति राम्रो गीत गाउँछन्।
भन्छन्। अनि सरहरूले के भन्नुहुन्छ? प्रोग्रामतिर पनि गीत गाउँदै रहेछन् नि, के भन्नुहुन्छ सरहरूले?
यसको गीत राम्रो छ।
तपाईँको मनमा लाग्ने थिएन बहिनीले गीत रेकर्डिङ गरे हुन्थ्यो, अझ बाहिर आयो हुन्थ्यो भन्ने लाग्थ्यो? अनि हजुरलाई चाहिँ कतिको मनमा आशा थियो म गीत रेकर्डिङ गर्नेछु भन्ने, भोलि गएर सिङ्गर बन्छु भन्ने कतिको आशा छ अहिले?
छ धेरै।
धेरै आशा छ, ठुलो मान्छे बन्न सक्छु भन्ने हो? अब यो खास गरेर तपाईँको हामीले फेसबुकमा भिडियो देखेका थियौँ एउटा लाइभ, जनक सुनुवार भन्ने एकजना साथी जुन सामाजिक अभियन्ता हुनुहुन्छ उहाँले राख्नुभएको थियो। सुरुमा हेरेको थिएँ मैले, पछि त धेरै भ्युवर्सहरू आएको थियो, धेरै मान्छेहरूले कति राम्रो स्वर भनेर भन्नुभएको थियो। यहाँले बुवाको लागि पनि एउटा गीत बनाउनु भएको रहेछ है, विशेष गरेर त्यो गीतमा एकदमै राम्रो प्रतिक्रिया आएको थियो। यहाँ दुई लाइन सुनाउनुहोस् न हामीलाई।
न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। बाबा तिमी कहाँ गई बसेछौ, के कसैको मायामा फसेछौ, यो जुनेली रात औँसीको रात सरी भो बाबा तिम्रो साथ।
यो चाहिँ तपाईँ आफैले बनाउनु भयो है? यो गीत रेकर्डिङ होस् भन्ने चाहना छ। बाबाको याद कतिको आउँछ?
धेरै आउँछ,
धेरै आउँछ। बाबा नहुँदाखेरि मम्मीले मात्रै पैसाको जोरजाम गर्दाखेरि कतिको समस्याहरू परेको छ? के के समस्याहरू पर्छ?
धेरै समस्या पर्छ।
चाहेको बेलामा मन परेको कपडाहरू अथवा मन परेको चिज किन्न गाह्रो पर्छ होला हैन? समस्या धेरै आउने गर्छ। मम्मीले बताउनुहोस् न कस्तो खालको समस्याहरू छ तपाईँको आर्थिक कुरा गर्दाखेरि घर परिवारमा?
अब घर परिवारमा के गर्ने, धेरै समस्या छ। खाउँ भने घाँस छैन, बसौँ भने बास छैन। अब के गर्ने, अब जमिन छैन, जग्गा छैन, उ गर्ने कमाउने मान्छे छैन। अनि समस्या त त्यस्तै छ।
जग्गा पनि छैन तपाईँहरूको?
नै केही छैन, जमिन जग्गा केही छैन, यति घर मात्रै हो।
यति घर मात्रै हो? घर पनि टिनले हल्का फुल्का बनाउनु भएको रहेछ।
अलिअलि टाउको लुकाउनबाट।
यो चाहिँ कहिले बनाउनु भएको?
यो अहिले 2 साल भयो।
2 साल भयो।
हजुर।
त्यसभन्दा अगाडि चाहिँ कसरी बस्नुभयो?
त्यसो पर अङ्कलहरूका घरबाट बसिरहेको थियो।
बिहे चाहिँ तपाईँहरूको कसरी भएको?
बिहे त पहिले सानैमा भएको, 15 वर्ष उमेरमा विवाह भएको,
श्रीमानको केही थिएन त्यति बेला?
केही थिएन।
हजुरको माइत चाहिँ कहाँ पर्यो?
माया दैलेख।
दैलेखबाट यहाँ
हजुर।
भन्नाले माघी विवाह हो कि कस्तो?
मागिकन बुवाले दिनुभयो, ससुराले मागिकन विवाह भएको। हजुर।
त्यस पछाडिदेखि नै समस्या झेल्दै झेल्दै आउनुभयो र अहिले अझ धेरै समस्या झेल्नु भएको छ।
के गर्ने त अब, कि नगए अब छोराछोरी जन्मिसकेपछि नझेली नहुने, के गर्ने त।
यति धेरै छोराछोरी जन्माउनु भएको रहेछ यस्तो समस्याको बिचमा पनि।
अब जन्मिगया जन्मिसक्यो, फाल्नु काहीँ छैन, के गर्ने त।
भनेपछि खेतबारी पनि छैन, केही छैन, आर्थिक समस्या चाहिँ एकदमै छ।
केही छैन, केही छैन, खेतबारी न आर्थिक न उठ्दैन भने कमाउने मान्छे न केही नै। एक बारी दाउरा जङ्गलबाट ल्याउने, बजार लिने, फाल्ने, त्यही साँझ झिल्लीमा चामल ल्याएर खाने।
दाउरा नबिकेको दिन चाहिँ के गर्नुहुन्छ?
नबिकिया दिन के गर्ने, भोकै बस्नु पर्यो, अरू क्या त।
छोराछोरीले कहिलेकाहीँ मिठो मसिनो खानको लागि रहर गर्छन् होला,
रहर गर्छन्, रहर गरेर पाइने कहाँबाट हो।
नपुऱ्याउँदा अथवा त्यो रहर गरेको चिज पुऱ्याइदिन नसक्दाखेरि दुःख लागेर आउँछ।
दुःख त लाग्छ, अब खान नपाएलाई दुःख लाग्छ, लाइन नपाए दुःख लाग्छ। दुःख लागेर के गर्ने, आफ्नो पावर छैन, आफ्नो सम्पत्ति छैन, के गर्ने त।
अब पुजा नानीले बताइदेऊ न, रोको नानी, यस्तो ठुलो मान्छे भने मान्छे त रुनु भएन नि त, भोलि गएर ठुलो मान्छे कति राम्रो स्वर रहेछ, धेरै मान्छेहरूले साथ सहयोग गर्छौँ भन्नुभएको छ है। अब भोलि गीत रेकर्डिङ गर्नुभयो भने अझ राम्रो होला। परिवार अलिकति तपाईँको आर्थिक कुरा, पैसा जुटाउन, चाहेको बेला खाना लाउनको लागि समस्या रहेछ, लाउनको त कुरा अझ परको भयो, खानाकै लागि पनि समस्या रहेछ। दाउरा नबिकेको दिन, कहिलेकाहीँ साह्रै दुःख पाएको दिन याद आउँछ। कहिले कहिले मतलब कहिलेतिर त्यस्तो धेरै दुःख पाउनु भएको थियो?
पहिल्यैदेखि
कहिलेदेखि दुःख नै छ। भोलि म ठुलो मान्छे बन्छु भन्ने आश कतिको छ?
धेरै छ।
ठुलो मान्छे बनेर घरको स्थिति सुधार्न सक्छु भन्ने आश छ? के के गर्ने इच्छा छ बताइदिनुहोस्।
भाइ बहिनीलाई पढाउने, घर बनाउने।
घर बनाउने, भाइ बहिनीलाई पढाउने इच्छा छ। मम्मीलाई यसभन्दा पहिला भन्नुभएको थियो म यस्तो गर्छु मम्मी भनेर?
नै।
आज सुन्दै हुनुहुन्छ छोरीको सोच हेर्नुहोस् त,
हजुर, अब छोरीको स्वर सुनेका छौँ, अब छोरीले पनि गर्नु पऱ्यो, अब के गर्ने त, भाइ बहिनीलाई पाल्नु पऱ्यो, यसले पनि
भोलि ठुलो मान्छे राम्रो बनिन् भने
ठुलो मान्छे बन्नु पऱ्यो भोलि, यसले पनि आफ्नो पनि जिन्दगी सुधार्नु पऱ्यो, भाइ बहिनी जिन्दगी पनि सुधार्नु पऱ्यो। हजुर।
खुसी लाग्छ होला नि छोरीहरूले यस्तो भन्दा?
एकदम खुसी लाग्छ हामीलाई।
खुसी लाग्छ।
हजुर।
अब तपाईँलाई चाहिँ के भन्न मन छ भोलि?
घर बनाउने।
घर बनाउने होइन, भोलि गएर के बन्ने मन छ? बहिनी त गीत गाउनु रहेछ, सिङ्गर बन्ने मन रहेछ, केही न केही बन्ने मन छ होला नि। लक्ष्य चाहिँ घर बनाउने इच्छा छ तपाईँहरूलाई है। अनि अर्को गीत सुनाइदिनुहोस् न एउटा ल दर्शकहरूलाई।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जन जनलाई छ धनको खाँचो मनलाई, मनको खाँचो जन जनलाई छ धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने जनलाई, घर पर्यो छुट्याउन हो, घर पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
कति मिठो स्वर छ, स्वरको त म तारिफ गरेरै अगाउन्न होला। यो गीत कसले गाएको थाहा छ तपाईँलाई?
अशोक दर्जी।
अशोक दर्जीले है। यी गीत गाएर एकदमै चर्चामा आउनुभएको थियो। उहाँ पनि सामान्य एकदमै गरिब परिवारको, अहिले त घर बनिसकेको छ उहाँ, थाहा पाउनु भएको छ? धेरै पपुलर हुनुभयो पछि गीत गाएर। तपाईँ पनि यस्तै एकदमै धेरै पपुलर हुनुहोस्, हाम्रो पनि शुभकामना छ, हाम्रो इच्छा छ। अब ऊ सानी बहिनीलाई म सोध्छु, तिमीले कतिको सुन्छौ दिदीको गीत?
धेरै
धेरै। कस्तो लाग्छ गीत?
राम्रो।
राम्रो लाग्छ। तिम्रो साना साना भाइ बहिनीले साथीहरूले के भन्छन् गीत सुनेर?
राम्रो।
राम्रो छ भन्छन्। कतिमा पढ्ने अरे? एलकेजी। मम्मीले बताइदिनु न, भोलि छोरी सिङ्गर बनिन् भने हाम्रो स्थिति सुधार होला भन्ने आश कतिको छ?
धेरै आश छ, यी छोरीले पाल्न पर्नु मलाई भनेर धेरै आश गरेको छु। अब अहिलेलाई यी छोरीले सुर्दाउनु पर्यो आफै, अनि मलाई पनि पाल्न पर्यो भन्ने धेरै आश गरेको छु। हजुर,
हस् त यहाँहरूले कुरा गर्नुभयो, नानुको स्वर एकदमै राम्रो छ, भोलि गएर ठुलो मान्छे बन्नु हाम्रो पनि शुभकामना छ, साथ सहयोग छ। तपाईँहरूको आर्थिक अवस्था कमजोर रहेछ, यसमा सुधार ल्याउन छोराछोरीले पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ होला। छोरीको स्वर राम्रो छ, बाहिर आइन् भने अझ राम्रो आर्थिक अवस्था होला। के भन्न चाहनुहुन्छ जस्तो सहयोग गर्न चाहने मान्छेहरूले यहाँको गीत राम्रो लागेर तपाईँहरूको अवस्था देखेर देश विदेशमा रहने व्यक्तिहरूले यदि सहयोगको इच्छा रह्यो अथवा मन भयो भने उहाँहरूलाई
उहाँहरूलाई धन्यवाद दिन चाहन्छु म। हजुर,
के भन्ने तपाईँले? तपाईँको गीतलाई मतलब गीत मन पराएर, तपाईँहरूको अवस्था मन पराएर कोही व्यक्तिहरूले सहयोग गर्न चाहनुभयो, उहाँहरूलाई के भन्नुहुन्छ?
हरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ। पक्कै पनि हामीले सहयोगको लागि एउटा माध्यम डिस्क्रिप्सनमा दिनेछौँ, फोन नम्बर राखिदिनेछौँ सम्बन्धित व्यक्तिको, उहाँलाई कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुन्छ। तपाईँलाई आएको छौँ हामी, दर्शकहरूलाई एउटा मिठो गीत सुनाइदिनुहोस् न अन्त्यमा।
सिरैको सिउँदोमा सिन्दुर छैन, बिचारीको बिहे पनि नभएको होइन, सिरैको सिउँदोमा सिन्दुर छैन, बिचारीको बिहे पनि नभएको होइन, लौ चेली सिन्दुर लाउनीको पारा हृदयको घाउ, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले नि सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे, लौ चेली सिन्दुर लाउनीको पारा हृदयको घाउ।
यति धेरै गीत कहाँ सुन्नुभयो तपाईँले? घरमा टिभी पनि रहेन रहेछ, रेडियो पनि छैन रहेछ,
मोबाइलै छैन सदा।
मोबाइल पनि छैन रहेछ,
अरूले सुनाए।
अरूले सुनाएर पप गीत पनि सुनाउनु भएको रहेछ। एक लाइन त्यो सुन्न चाहेँ मैले।
चौबन्दीमा टुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल ठिकै राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पतमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। रीति तिथि संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिकमा छोरी तर मेरै आफ्नै शान छ।
एकदमै मिठो छ, धेरै गीत सुन्नुभएको रहेछ यसको मतलब। तपाईँलाई धेरै धेरै धन्यवाद, सबैजनालाई धन्यवाद दिन चाहन्छु र भोलि गएर एकदमै ठुलो मान्छे बन्नुहोस्, राम्रो सिङ्गर बन्नुहोस्, हाम्रो त यही नै कामना छ। हस् त। भर्खरै मैले कुरा गरेँ पुजा बहिनीको परिवारसँग, उहाँको मम्मी, भाइ बहिनीहरूसँग र उनले पनि एकदमै राम्रो गीत सुनाइन्। हामीहरू यो सुदूरपश्चिमको एउटा कुनामा रहेको घरमा आइपुगेका थियौँ। उनीसँग लुकेको एकदमै राम्रो प्रतिभा तपाईँहरूलाई देखाएका छौँ। उहाँको फ्यामिलीलाई अथवा उनको गीतलाई मन पराएर कति व्यक्तिहरूको मन पग्लिन सक्छ, कति व्यक्तिहरूलाई मन पर्न सक्छ। यदि कसैले सहयोग गर्न चाहनुभयो भने उहाँलाई, उहाँको परिवारलाई र यो नानीको गीत रेकर्डिङ साथै उनलाई अगाडि बढाउनको लागि सहयोग गर्न चाहनुभयो भने तपाईँहरूले खुल्ला हृदयले सहयोग गर्न सक्नुहुनेछ। हामीले यहाँको सम्बन्धित व्यक्ति जो सामाजिक अभियन्ता हुनुहुन्छ जनक सुनुवारजीको नम्बर राखिदिनेछौँ। पछि बाँकी केही अपडेट भयो भने पक्कै पनि हामीले तपाईँहरूलाई विभिन्न भिडियो मार्फत अपडेट गराउनेछौँ। हस् त, धन्यवाद।